यो हो सुनौलो टेलिभिजन।
ए कस्तो मान्छे होला यो, अहिलेसम्म गेम खेलिरहेछ, एक महिना हो नपढेको पनि यसरी पनि पढाइ हुन्छ?
मलाई त पढ्नै मन लाग्दैन के बाबा।
किन पढ्न मन लाग्दैन? राम्रोसँग पढ्नु पर्यो नि, पढेर ठुलो मान्छे ज्ञानी मान्छे बनिन्छ। यसरी त कहाँ हुन्छ र बाबु?
म गेम खेलेर विश्वको च्याम्पियन बन्न चाहन्छु बाबा।
यसरी च्याम्पियन बनिन्छ र पढ्न पर्छ, पढेर पो ठुलो मान्छे बन्न सकिन्छ। गेम च्याम्पियन बनेर के गर्छौ तिमी मोबाइलको गेम च्याम्पियन बनेर?
नेताहरू त्यति नपढिकन त्यत्रो नेता भइसके, पढेका मान्छे त विदेश विदेश गएर त्यति दुःख गर्न पर्छ। म त पढ्दैन।
होइन बाबु, त्यस्तो होइन, पढ्न पर्छ राम्रोसँग। शिक्षा जति ठुलो कुरा केही पनि हुन्न। त्यस्तो
शिक्षाले हामीलाई उहाँ उहाँ काम गराउँछ, खाल्टो खन्न पर्छ, पसिना कति निस्किन्छ थाहा छ?
सधैँ यस्तो रहन्न। पढ्यौ भने तिमीले तिम्रो दिमागलाई सही ठाउँमा लायो भने कुनै न कुनै दिन चेन्ज हुन्छ। अहिले हाम्रो देशमा यस्तै छ र हो, किनभने शिक्षा जत्रो ठुलो संसारमा केही पनि छैन। शिक्षाले नै मान्छेलाई सबै कुरा ठुल्ठुला कुराहरू इनोभेसन गर्न सिकाउँछ। त्यस कारणले राम्रोसँग पढेर ठुलो मान्छे बन्नु पर्यो बाबु, यसरी त हुन्न नि।
ल हुन्छ बाबा, आजदेखि पढ्छु। ल उठबस नि गरिदिन्छु हजुरको लागि, अबदेखि मोबाइल चलाउँदैन भनेर। ल
ल बस भयो, अबदेखि राम्रोसँग पढ्ने होइन?
ल
पढ्छौ नि सही नि, मलाई ढाँट्दैनौ नि?
ढाँट्दैन, मैले ढाँटेको कहिले सुन्नुभयो र?
ल ठिक छ। छैन त्यो त छैन। कति ज्ञानी मेरो बाबु है, thank you है।
अब ल पढ्छु, ल पढ्न पर्ला अब।
ल
बाबा म त राम्ररी पढेको है।
ओहो, हाम्रो छोरा कति ज्ञानी भएछ, सुध्रेछ, पढेछ है। अब त साँच्चै भन्न गाली गरेर अनि सम्झाएपछि पनि राम्रै हुँदो रहेछ होइन? मान्छेको मनै त हो, चेन्ज भएछ। खुसी लाग्यो, कति राम्रो पढेर अब ठुलो मान्छे बन्छ भन्ने आशा छ मलाई बाबुले।
ल
खुबै रहेछ, हेर्नु त बिचमा गेम खेल्दै बसेको
होइन
ए भगवान, यो के
मान्छेले।
होइन।
पारा रहेछ यस्तो? आजकलका छोराछोरी के भएछन्? यो पढ्यो इमान्दार भयो भनेको त फेरि मोबाइलतिरै लागेछ, बर्बाद भएछ। अब यो मोबाइलले के गर्यो, के गर्छ के गर्छ अब थाहा छैन। जति भने पनि केही लाग्दैन, जति जे गरे पनि केही लाग्दैन मेरा बा। भ्याइयो, सकियो, म सकिनँ। हस् त हजुर।